पश्चिम मधेस न्युज। यो चाहिँ पकराहावादेखि पुगाइ जाने बाटो बिचमा अहिले हामी रहेका छौँ। हामी यहाँलाई ग्राउन्ड जिरोबाट देखाउन चाहन्छौँ। यसरी बाढी आएको छ रूपन्देहीको दक्षिणी क्षेत्रमा, यो चाहिँ बाढी आएको छ। यो बाढीले चाहिँ ठुलो सन्तास ल्याएको छ र हामी ग्राउन्ड जिरोबाट अहिले देखाउन चाहन्छौँ। वार्ड नम्बर 10 का वार्ड अध्यक्षजी पनि आइसक्नु भएको छ। अब हामी कुराकानी गर्न चाहन्छौँ। स्वागत छ हजुर। अब के छ, यो बाढी आएको छ लुम्बिनी सांस्कृतिकमा, के भन्नुहुन्छ?
ठिकै छ, आउनु पनि पर्छ।
आउनुपर्छ बाढी। एक नम्बरको चाहिँ बाढी आयो, तपाईँको 10तिर के छ अवस्था?
छैन।
छैन। हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी अहिले चाहिँ वार्ड नम्बर 10 का लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्षजीसँग कुराकानी गऱ्यौँ। 10 नम्बरमा बाढी आएको छैन, तर सुरज कलवारको वडामा चाहिँ बाढी आएको छ है। यो चाहिँ हामी ग्राउन्ड जिरोबाट देखाउन चाहन्छौँ। सुरज कलवार चाहिँ आउनुभयो अथवा आउनु भएन यहाँ हामीलाई थाहा छैन, तर चाहिँ वार्ड नम्बर 10 को वार्ड अध्यक्ष चाहिँ अनुगमन गर्न आउनु भएको है बाढी। र यसरी चाहिँ कसरी चाहिँ बाढी सडक आइरहेको छ, यो बाढीबाटै सडक आइरहेको छ। र यस्तो अवस्थामा अब जोखिम मोलेर भए पनि मान्छेहरू हिँडेका छन् र यो अवस्थालाई हामी आज देखाउन गइरहेका छौँ। र अगाडि पनि यो मुनगाईदेखि केही दक्षिण लगभग 1 किलोमिटर दक्षिणमा हामी यो समाचार बनाउनुको अर्थ के हो भने रूपन्देहीको दक्षिणी बेल्टमा जहिले पनि बाढी आउँछ र त्यो बाढी आइरहँदाखेरिको अवस्थामा स्थानीय सरकार अथवा प्रदेश सरकारले कसरी चाहिँ सतर्कता अपनाइरहेको छ अथवा चाहिँ जनतालाई सतर्कता हुन अनुरोध गरेको छ, हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ। र पनि हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। वास्तवमा यसरी जनताहरूसँग हामी वास्तवमा यो प्रत्येक वर्ष आउँछ बाढी, यो वर्ष मात्रै आउँछ यो ठाउँमा।
एकदम दाई, बहुत बहुत समस्या है दाई, कुल देश में तो समस्या है।
कल्पना हरिजनजी अनुगमन गर्न आउनुभयो कि आउनु भएन?
नहीं आए बाबूलाल।
नै आए।
नहीं।
सुरज कलवार यहाँको वार्ड अध्यक्ष जो हुनुहुन्छ उहाँले अनुगमन गर्न आउनुभयो?
नहीं।
यसरी चाहिँ दुईतिर अब रोपाइ भयो होला होइन, यो पुरै त्यो रोपाइ अब त्यो सबै अब धान नाश भयो।
हाँ, पूरा खत्म हो गया, पूरा खत्म।
अब के छ प्रदेश सरकारबाट केही राहत पाइन्छ कि पाइँदैन? सिने गुप्ताले अनुगमन गर्नुभयो?
नहीं आए रहे।
आएर नै आएर।
नहीं। नहीं आए।
अहिले चाहिँ अब यसरी चाहिँ बाढीले अब तपाईँ के भन्नुहुन्छ, यो ठाउँलाई कस्तो गर्दाखेरि राम्रो हुन्छ?
अब सर जब कुल कहीं कहीं दिया तब तो कुल बढ़िया हो समस्या खत्म हो जाएगी। अब जब नहीं पैसा पाने नहीं आदमी के जाके लिए सामान ला लिए दिक्कत है। गाड़ी घोड़ा कुल बंद हो जाते हैं, कुल के लिए तो समस्या है, पूरे लिए समस्या नहीं।
अब ये हमन के मीडिया के माध्यम से कल्पना हरिजन के जो कार्य बा कभी नगर प्रमुख बाटे का करेगा?
अब सर का कहा जाए, उनके आके विचार है, ये दिमाग है, ये ओका सही सलामत करा दे, और का करा।
आदरणीय दर्शक, आज हामी यो चाहिँ महुवारी जो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 मा अहिले हामी ग्राउन्ड जिरोबाट यहाँलाई देखाइरहेका छौँ। र यो सन्तास छ, बाढीले यता पनि रोपाइ नष्ट गरेको छ, यो साइडमा पनि नष्ट गरेको छ। र यही बिचमा आज हामी समाचार बनाइरहेका छौँ। यसरी नाश गरिरहँदाखेरि वर्षै पछि यसरी चाहिँ बाढीले यो बाटो जाम गरिरहँदाखेरि निकै नै समस्या हुन्छ, गाडी बन्द छ। पकरावादेखि जो चाहिँ पडरियासम्मको जो सार्वजनिक बस चल्छ, त्यो सार्वजनिक बस र यस्तो अवस्थामा अब चाहिँ देशमा तिनै तहको सरकारले प्रदेश सरकार अथवा स्थानीय सरकार, तिनै तहको सरकारले चाहिँ ध्यान दिनु जरुरी देखिन्छ। र यसमा चाहिँ बाढी।
बाढ़ के माने व्यवस्थित नहीं देख पाता है। अब हमन के मीडिया के माध्यम से सरकार के का कहे अच्छा से हाँ, या खास जगह में हरदम पानी बहकाला वैसे।
जात यार।
जाना बारे में बोलना कि योलाई अब राम्रोसँग दुईटा पुल बनाइदिनु पर्यो, पानी निष्कासन गरिदिनु पर्यो।
हामी आज यो कुनगाईदेखि यो चाहिँ नजिकको लगभग 1 किलोमिटर यो महुवारीमा आज हामी समाचार सङ्कलन गरिरहेका छौँ र रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्छ र यस्तो अवस्थामा हामी जोखिम मोलेर भए पनि समाचार बनाइरहेका छौँ र यसरी जोखिम मोलेर गाडीहरू गइरहेका छन्। यसको लागि ओन्ली भनेको छ, ओन्ली सोल्युसन भनेको छ। र हामीले यसरी समाचार बनाउनुको अर्थ के हो भने वर्षै पछि चाहिँ यसरी बाढी आइरहन्छ, वर्षै पछि चाहिँ जनतालाई दुःख हुन्छ, वर्षै पछि चाहिँ सरकार चाहिँ सुनेर पनि नसुने जस्तो मौन भइरहन्छ र यस्तो अवस्थाले गर्दाखेरि कहीँ न कतै चाहिँ देशमा तीन तहको सरकार नभएको जस्तो धेरैले ठान गरिरहेका छन्। र यसै सिलसिलामा आज हामीले यसरी समाचार बनाइरहेका छौँ ग्राउन्ड जिरोबाट। यत्रो हेर्नुहोस् है, कति चाहिँ यो पानी यत्रो बहाव छ र सानसानो बच्चाहरूलाई बगाइदिन्छ। डर लाग्छ छैन बग्छ भनेर? डर लाग्छ अनि घर बस्न पर्दैन, सानसानो बाबु हो। यस्तो बाढी आइराखेको छ र यसमा चाहिँ सानो सानो बाबुहरूलाई चाहिँ इलाका प्रहरी कार्यालय लुम्बिनीले ध्यान दिनुपर्छ, यहाँ बाढीमा आउन दिनु हुँदैन भने अर्कोतिर चाहिँ जो कार्यरत प्रहरी चौकी छ त्यसले पनि ध्यान दिनुपर्ने हो, तर त्यस्तो हुन सकिरहेको छैन। हामी यसरी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ, दुईतिर पानी यसरी जमिया छ र यस्तो अवस्थामा सानो बच्चाहरू बग्न सक्ने अवस्था देखिन्छ र यो चाहिँ वर्षै पछि यसरी भइरहँदा किन यसरी वर्षै पछि हुन्छ यहाँ पानी? ऐसे हर साल होला, हर साल।
साल होला।
ए सुन त, स्थानीय सरकार के का का चार्जबाट बाटो बनावा कल्पना हरिजन के व्यवस्थित करे के कहल जाता है। दोनों और जोन बैठौनी बंद हो गइल बा, बैठौनी सड़ी जाई अब ई पानी से नाश हो जाई।
सब हो जाए।
क्षतिपूर्ति भी प्रदेश सरकार देवे पड़ल, सीके गुप्ता आवाज उठाए पड़ल संसद में नहीं।
राजीनामा दे दिया
नहीं नहीं, अहिले प्रदेश सरकार रहे बाँकी छ।
राजीनामा कहाँ दिनु, फेसबुक पे डाले सोई।
र अहिले हामी यसरी चाहिँ ग्राउन्ड जिरोबाट हामी समाचार बनाइरहेको अवस्था यहाँबाट देखाउन चाहन्छौँ र प्रदेश सरकार अहिले पनि कायम छ र मुख्यमन्त्री जेठनारायण आचार्यले आशा छ यहाँ आएर अनुगमन गर्नुहुनेछ, जनताहरूलाई केही राहत दिनुहुनेछ भन्ने कुरा। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीलाई के भन्न चाहनुहुन्छ? आदरणीय दर्शकजी, हामी यो ग्राउन्ड समाचार बनाइरहेको अवस्था छ र यो चाहिँ महुवारी गाउँको आज अवस्था हो।
जा बोल देना सारे तही। मन्त्रीज्यूलाई अनुगमन गर्नलाई हामी अनुरोध गर्दैछौँ। जा हम बोली
र यसरी हामीले आज समाचार सङ्कलन गर्नुको कारण के भने वर्षेनी यसरी चाहिँ बाढी आउँछ र चाहिँ देशमा तीन तहको सरकार हुँदा हुँदै नसुनेको जस्तो गर्छ। वर्षेनी यसरी बाढी आउँदाखेरि अब दुईतिर चाहिँ यसरी बाढी आएको छ र यसरी बाढी आइरहँदाखेरि खेतीयोग्य भूमि नाश गरेको छ भने एकातिर, अर्कोतिर चाहिँ यसरी चाहिँ बनाएको के छ, उता पनि त्यस्तै छ अवस्था, यता
वहाँ हाम्रो मित्रको
गाह्रो छ, गाह्रो छ उता।
के छ? उता ट्रेलरहरू अगाडि छ कि।
उता जानै नमिल्ने खालको छ। यहाँ बच्चा बुच्चीहरूलाई धपाउनु, यहाँ मिडिया
आदरणीय दर्शक, अब यो बच्चा बच्चीहरू यसरी चाहिँ यो अहिले चाहिँ यसरी हिँडिरहेको र हामी यसरी
दुश्मन नेता एकदम छैन भाइ यार।
यस्तो बाढी आएको छ र यो बाढीलाई चाहिँ अब कसरी चाहिँ व्यवस्थित गर्ने आउने दिनमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ बाढीलाई कसरी व्यवस्थित गर्छ त्यो चाहिँ हामी यसरी देखाइरहेका छौँ। र हामी यसरी देखाउनुको मुख्य कारण के हो भने कल्पना हरिजनले जो चाहिँ नगर कार्यवाहक प्रमुख हुनुहुन्छ, उहाँले कतिको चाहिँ निगरानी गर्नुभयो र कतिको चाहिँ हेर्न आउनुभयो त्यो चाहिँ स्थानीय जनतालाई नै थाहा हुन्छ। तर पनि अहिले हामी कि कतिको चाहिँ समस्या छ भनेर मानिसहरू देखाइरहेको।
अनि तैपनि टोपी बोकेर आउनुभयो, के त्यस्तो के काम थियो? के घरै थियो? अनि के भन्न चाहनुहुन्छ नगरको अहिले चाहिँ कार्यवाहकको नगर बाटो बनाइरहेछ,
व्यवस्थापन गर्नु पर्यो, यसको निकाय निकाल्नु पर्यो।
अब यो धानहरूको चाहिँ अब सबै डुबान गरेर दिन पर्यो होइन, प्रदेश सरकारले दिनु पर्यो। आदरणीय दर्शकज्यू, अनि ग्राउन्ड रिपोर्ट सरकार बनाइरहेका छौँ। र यस्तो त्रासदी भइरहँदाखेरि तैपनि अब मान्छेहरू बोक्नुपर्छ अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही सम्पूर्ण हेर्न म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।